कसरी भन्न सकौँला र? अहम भक्तिरिति ख्याता, मेरो नाम भक्ति हो। इमौ दुईजना, मे मेरा, तनयौ छोरा हुन्। जो वृद्ध लडिरहेका छन् यी दुईटा लडेका मेरा छोरा हुन्। ज्ञान वैराग्य नाम हो, ज्ञान र वैराग्य यी दुईटा मेरा छोरा हुन् प्रभु। काल योगी न जर्जरो, आज कालका वशमा परेर वृद्ध बनेर लडेका छन् प्रभु, कसरी भनौँ र? यी मलाई जसले सेवा गर्दैछन् नि, मलाई पंखा हङ्किँदैछन् नि, यी भनेका गङ्गा यमुना सरस्वती हुन् प्रभु, कसरी भनौँ र? मेरा कहानी दुःखको छ प्रभु। म द्रविड देशमा जन्म लिएकी हुँ, कर्नाटकमा बढेकी हुँ, महाराष्ट्रमा विद्या आर्जन गरेर गुजरातमा म वृद्ध भएकी हुँ प्रभु। यी मेरा छोरा त्यति बेरसम्म के थिए? तरुणै थिए, राम्रा थिए, आनन्दित थियो। तर जब यो वृन्दावनमा प्रवेश गरे नि प्रभु, यो वृन्दावनमा आए नि, आज यी मेरा छोरा दुईटा वृद्ध भए, म तरुणी भए, उल्टो भयो, उल्टो भयो। कसरी भनौँ? त्यही भएर आज मलाई त यो ठाउँ त्याग्न मन लाग्दैछ। इदम स्थानम परित्यज्य विदेशम गम्यते मया। त्यही भएर यो वृन्दावनलाई त्यागेर विदेशतिर जान मन लागिरहेको छ, ठाउँलाई त्याग्न मन लाग्दैछ, म त यो ठाउँ त्याग्दिनँ प्रभु। नारदले हात जोडे, देवी के भन्नुभएको यो? वृन्दावन जस्तो पवित्र अर्को के छ र? वृन्दा भनेको तुलसी, वन भनेको तुलसीको वन हो। सम्झिँदा जान मन लाग्दैन, तर गएपछि आउन मन लाग्दैन। किन होला? खारा पानी छ, गरम धेर हुन्छ, अत्यन्त दुःख छ सम्झिँदा, तर गएपछि आउन मन लाग्दैन। किन? सबैका मुखमुखमा राम छन्, यत्र तत्र भगवानका नाम छन्, जहाँसुकै परमात्माका नाम जप्या छन्, राधे राधे भनेका छन्, यत्र तत्र भगवानका सङ्गीत बजिरहेको छ, भगवानका नाम सङ्कीर्तन गान भइरहेको छ, भण्डारा चलिरहेको छ। गएपछि आउन मन लाग्दैन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। वृन्दावन यति आनन्दित छ सज्जन, यति आनन्दित छ। वृन्दा भनेको तुलसी, वन भनेको तुलसीको वन हो। समयको अन्तराल भयो, हेर त्याग्ने कुरा नगर। वृन्दा वनस्य संयोगा पुनस्त्वां तरुणेन वा धन्यं वृन्दावनं तेन भक्ति नित्यति यत्र च। सज्जन, वृन्दावनमा भक्ति नाच्ने ठाउँ हो, वृन्दावनमा भक्ति नाच्ने ठाउँ हो, भगवान रम्ने ठाउँ हो, आनन्दले भरिपूर्ण भएको ठाउँ हो। भक्ति प्राप्त गर्नुपर्छ भने वृन्दावन जानुपर्छ, वैराग्य प्राप्ति गर्नुपर्छ भने बनारस जानुपर्छ, अनि विद्या प्राप्ति गर्नुपर्छ भने हरिद्वार जानुपर्छ सज्जन। हो, भक्ति ज्ञान र वैराग्यले परिपूर्ण भएको ठाउँ भक्ति वृन्दावन, ज्ञान हरिद्वार, वैराग्य भनेको बनारस, काशी विश्वनाथ। आखिरमा वर्णन गरिदिनु भयो भक्ति नाच्ने ठाउँ हो वृन्दावन भनेको। देवी यस्तो ठाउँलाई त्याग्ने कुरा गर्छौ तिमी, तर त्याग्ने कुरा नगर। पवित्र ठाउँ हो वृन्दावन जस्तो पवित्र अर्को छैन देवी। हेर वृन्दावन यति राम्रो छ नि, यो त ठाउँको दोष होइन, कलिको दोष हो, कलिको दोष हो। त्यही भएर वर्णन गर्नुभयो, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। सज्जन, यत्फलं नास्ति तपसा न योगेन समाधिना। यदि हेर आखिरमा तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। सत्यमा हरिको ध्यान, त्रेतामा हरिको पूजा, द्वापरमा हरिको दान, कलौ केशव कीर्तना। सत्यमा भगवानको ध्यान तपस गर्दा भगवानलाई प्राप्ति गर्न नसकेको फल, त्रेतामा ठुला ठुला यज्ञ गर्दा भगवानलाई प्राप्ति गर्न नसकेको फल, द्वापरमा ठुला ठुला दान तपस गर्दा प्राप्त गर्न नसकेको फल, यदि कलियुगमा कसैले बसेर एकछिन भए पनि भगवानको चिन्तन गर्छ भने अवश्य भगवानलाई प्राप्त गर्न सक्छ, भगवानलाई प्राप्ति गर्न सक्छ, यसमा कुनै शङ्का छैन। त्यही भएर भगवानको चिन्तन गर, तिम्रा दुःख सबै नष्ट हुन्छ देवी, तिम्रा दुःख सबै नष्ट हुन्छ। सम्झाउनु भयो नारदले, साह्रै खुसी हुनुभयो। अब त त्यति बेला भक्तिले भन्नुभयो, जयति जगति माया यस्य कायादवस्थे वचन रचनमेकं केवलं चाकलया ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्र ब्रह्मपुत्रं नतास्मि। जयति जगति माया यस्य कायादवस्थे। हे ब्रह्माका पुत्र नारद, हजुरका एक वचनले गर्दा कयाधु नन्दन आज प्रहलादजीले मायामाथि विजय प्राप्त गर्नुभयो। हजुरका एक वचनले गर्दा आज उत्तानपाद राजाका छोरा ध्रुवले भगवानलाई प्राप्ति गर्नुभयो। यस्ता भगवानका अनन्य भक्त, परमात्माका परम भक्त, आज ब्रह्माका पुत्र, हजुरलाई मेरो नमस्कार छ, हजुरलाई मेरो नमस्कार छ प्रभु। म त ठिकै छु, ठिक छ, तर मेरा छोरा अचेत छन्, मेरा छोरा लडेका छन्, यी छोरालाई बिउताइदिनु पर्यो भनेर जब भक्ति माताले भन्नुभयो।